भएन।
सक्नेहरू पनि गर्दा हुन्छ।
होइन, सेन्टरमा अब लानुपर्छ, सेन्टरमा हानेर।
मै भाइको त हो गजब छ, गजब छ, गजब छ, रमाइलो छ जिन्दगानी।
खतरा छ नि।
जिन्दगानी रमाइलो छ, रमाइलो छ।
ए अँ, भिडियो गर्दैछु म।
सिमेन्ट मुछेको, बालुवा सिमेन्ट, त्यस पछाडि रहर। आमामामा, यसलाई के नाम दिनु?
यसलाई पोन्ड, कोही पोन्ड,
हाँ, के पोन्ड अरे?
कोही कोही बस्ने पोन्ड क्या, कोही माछा, अँ।
पोइ पोइ कोही कोही माछाको लागि पोन्ड बनाएको यहाँ हेर्नु नि। अब यत्रो अवधि श्रम गर्ने मान्छेहरूको यस्तो छ।
युवाहरू हो, पैसा तिरेर बनाउनु परेको
आमामामा, रहर भनेपछि यस्तो हुन्छ कि यिनीहरूले राति 1 बजीसम्म पनि घरिघरि ढुङ्गा बोकेको देख्छु। अनि पुरा आज त दुई चारवटा घामै लागेको थियो होला, त्यो घाममा पनि यति साह्रो मेहनत गरेको देख्छु। अनि त्यस पछाडि आउँदैछ अझै अझै
बोक्दैछ। ए सकाएछ, बोकी सकाए।
यस्तो छ, यस्तो छ। आमामा, डोकु त्यहाँ अघि डोकु बोकेको चाहिँ ओभर देखिएको थियो क्या। आम्मा, डोकु र मान्छे फेरि एउटै रहेछ, उस्तै साइजको। अनि यस्तो राम्रो देखिरहेको थियो नि। यस्तो छ छोराहरूको हालखबर, र के भन्नु र।
भ्लगमा आन्टीको भ्लगमा आयो।
यो के अरे,
आन्टी फेमस हुन्छु
यो आँपको फेदमा अब यो पन्ड बनाउने अरे, बनाउने होइन, बनाइ नै सकिसक्यो।
हुँदैछ।
अनि यहाँ मेरो कुनै पनि प्लान्टहरूलाई चाहिँ असर गरेको छैन गर्न चाहिँ। त्यो सरिफा सही सलामत छ, त्यो टोटोला पनि सही सलामत छ, त्यो बयर ठुटे पारिरहेछ, त्यो मेरो केरा र नरिवल पनि सही सलामत छ। अब यिनीहरूलाई यहाँनिर सानो पोखरी बनाएर माछा पाल्ने एकदमै रहर के। अनि रहर लागेपछि त केही लाग्दैन रहेछ नि त। यहाँबाट 2 किलोमिटर जति पर खोलाबाट गिटी बालुवा ल्याएर ढुङ्गा बोकेर झोलामा बोरामा डोकुमा बोकेर ल्याएर केही छैन। यिनीहरूले
केटाहरूले यति गरे
यस्तो छ, रहर लागेपछि चाहिँ नसकिने रहेछ।
कहिले पनि सक्दैन।
ए अब हो यसरी सक्छ आइडिया त रहेछ हौ।
आइडिया त रहेछ हो।
पुरा आइडिया लगाइरहेछ।
हो, त्यो चाहिँ मजाले देख्यो नि त। आज जसरी सक्ने सोच होला।
यो मेन पानी बस्ने ठाउँ त आज सक्नु पऱ्यो नि, सिमेन्ट बालुवाको मेन काम।
अब आज पनि बच्छ जस्तो छ, तर ठिकै छ, लाइट बालिदिइराखेको रहेछ यहाँनिर लाइटले।
बजेर छिक्दैन हामीलाई, हामी सकाएर मात्रै निस्किन्छ।
जे होस् पानी चाहिँ नपरोस्, त्यति भए भइहाल्छ, केही छैन।
त्यति भए
यहाँ चाहिँ हेड मिस्त्री,
हो होइन, हामी सबै सँगसँगै हो।
कालो इङ्क टाटु स्टुडियोको यहाँ हेड मिस्त्री हेर्नु नि यहाँ।
हेड मिस्त्री
अब के गर्नु,
टाटो सँगसँगै यो पनि गर्छ, गाह्रो पनि लाउँछ ऊ।
टाटु सँगसँगै गाह्रो पनि। आमामामा, यी मैले भनेको नि यहाँ हो, डोकु र मान्छे त यस्तो मिलेको छ नि।
आमामामा, फेरि बडी गार्ड यस्तो रहेछ नि। अब के डोकु बोकाइदिएको मात्रै होला, बडी गार्ड यस्तो छ। यो सबै त्यहीँ हाम्रै हो।
हाम्रै हो नि। यहीँको हो नि। यहीँको एक दुई चार बोरा चाहिँ बाहिरबाट ल्यायौँ, नत्र त सबै यहीँको।
खोलाको दुई चारवटा ढुङ्गा टिपेको कसैले देखेको भए फेरि चोरहरू आएछ खोलामा ढुङ्गा गिटी बालुवा बोक्ने भनेर भन्थ्यो होला। धन्न देखेनछ नि तिमीहरूलाई।
धन्न देखेन, रातारात उठाइदिएको नि त नि,
आमामामा,
देखाइ नपरे।
जम्मा तिनजनाले तिनवटा ढुङ्गा लिएको होला। अनि फेरि त युट्युबरहरूले देखेको भए त इज्जतहरू पनि युट्युबमै हाल्थ्यो होला तिमीहरूको। ल शुभकामना छ, अब फिनिसिङ गर्नु राम्रोसँग।
हुन्छ आन्टी। खतरा।